सहयोग अथवा हामीले सकेको भनौँ न, होइन सरकारमा पुगेका, संसद बनेका, विकास गर्छौँ भनिरहेका मान्छेहरूले 18 एम the स्टेटको रूपमा वा चाहिँ हिटलरको शैलीमा हिँडाउन खोज्दछ भने त्यो रङ हो। त्यो यो देश परिवर्तन हुँदैन। यो देशमा समस्याको समाधान उहाँहरूले गर्न सक्नुहुन्न। युवाहरूका थियौँ र छिटोभन्दा छिटो फेरि चुनाव गराइदेऊ, किन चाहिँ पछाडि धकेल्ने देशलाई? हामी चुनावमा होमिन्छौँ, हामी चाहिँ लाग्छौँ, तपाईँहरू चाहिँ इलेक्सन गरिदिनुहोस्। तपाईँहरूले गरेको इलेक्सनको इकोनोमिक जुन ग्रोथ रेट थियो, जुन जिडिपीका कुराहरू त आफै पनि तपाईँको चाहिँ अभावमा हुर्किने कन्ट्री, लोनहरू लिइराख्नुपर्ने पछिल्लो 2-3 र राज्यलाई जति बेला खाना चाहिएको थियो, जति बेला चाहिँ आज पनि नागरिकहरूले रोजगार गुमाएका छन्, यो बेला सरकारको ध्यान कहाँ हुनुपर्थ्यो भने नागरिकहरूलाई कसरी रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्न सकिन्छ, नागरिकका समस्यालाई कसरी समाधान, संसारमा कुनै पनि देशमा नभएको कुरा नेपालमा गरेर देखाउनु भयो। एक त ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा खड्गवली, अर्को कुरा उहाँले सङ्कटका बेला नै संसद विघटन गर्नुभयो र 45देखि 50 अर्ब रुपियाँ लाग्छ हेर्नुहोस् एउटा निर्वाचन गर्दाखेरि। सानो कुरा हो। राज्य नागरिक तपाईँ हामीले कर तिर्ने हो, तपाईँ हाम्रो थाप्लामा त्यो थोपा।
स्वागत छ कार्यक्रममा। यति बेला हामीसँग हुनुहुन्छ विद्यार्थी नेता हेमराज थापा। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
केही दिन अगाडि तपाईँ सुदूरपश्चिमको भ्रमणमा हुनुहुन्थ्यो, सामाजिक भ्रमणमा। भ्रमण कस्तो रह्यो र के का लागि गर्नुभयो?
हामी विशेषतया बाजुरामा सहयोग गर्न गएका थियौँ अथवा त्यहाँ चाहिँ जसको आमा बुवाहरू अथवा बुवा बित्नुभयो, बुवा बितिसकेपछि क्रिया खर्च पाउनु भएन, अर्को एउटा परिवारको बच्चाहरूले चाहिँ बुवा बितिसकेपछि राम्रोसँग पढ्न पाउनु भएन भन्दाखेरि उहाँहरूसँग परामर्श छलफल पश्चात के सहयोग गर्न सकिन्छ भनेर आर्थिक सहयोग अथवा हामीले सकेको भनौँ न, होइन मिलाएर त्यहाँ चाहिँ हामी गयौँ। त्यो सहयोग गर्न हामी गएको थियौँ र त्यही सिलसिलामा त्यहाँको युवाहरूसँग पनि अन्तर्क्रिया भयो। समग्रमा चाहिँ देशको राजनीतिक अवस्था, युवाहरूसँग अन्तर्क्रिया, युवाहरूसँग छलफल, युवाहरूसँग परामर्श चाहिँ भयो।
हजुर, तपाईँ सुदूरपश्चिमको भ्रमणमा यात्रामै हुँदाखेरि नै संसद विघटनको समाचार सुन्नुभयो होला। संसद विघटनलाई चाहिँ कसरी लिनुभयो?
हामी बाजुराबाट अछामतिर जाँदै थियौँ। अछामतिर जाँदाखेरि त्यहाँको युवाहरू हामीले तल रिसिभ गर्न आउनु भएको थियो र त्यो सँगै हामीले एउटा लाइभहरू दिने लाइभ होइन फेसबुकबाट दिँदाखेरि यहाँ संसद विघटन भइसक्यो भनेर केही साथीहरूले धेरै कमेन्ट लेख्नुभयो क्या। अनि त्यसपछि त्यो लाइभ स्टप गरेर के भएको रहेछ भनेर हामीले न्युजहरू हेऱ्यौँ। न्युज हेर्ने बित्तिकै त त्यहाँ त संसद विघटन भयो भन्ने भयो होइन। त्यो परिकल्पना पनि गरेका थिएनौँ कि एउटा लोकतान्त्रिक पद्धतिमा जनताको जनमत लिएर सिंहदरबार र बालुवाटारमा पुगेका, संसद बनेका, विकास गर्छौँ भनिरहेका मान्छेहरूले हठात के गरे भने संसद विघटन गरे क्या। अब संसद विघटनलाई राम्रो मान्ने कुरा त रहँदैन हेर्नुहोस् होइन। यो संसद विघटन भयो यो ठिक हो हामी भन्न सक्दैनौँ, किनकि जन लोकतन्त्रमा नागरिक सर्वोच्चतामा नागरिकले बनाएको संविधानलाई चाहिँ नटेरेर कसैले चाहिँ सन्की महाराजाको रूपमा अथवा चाहिँ आफूलाई I am the स्टेटको रूपमा वा चाहिँ हिटलरको शैलीमा हिँडाउन खोज्दछ भने त्यो रङ हो, त्यो गलत हो। तर पनि यो हुँदाहुँदै पनि हामीले नै के भनेका थियौँ भने यी दलहरूबाट, अहिलेका जति पनि दलहरू छन् ती दलका नेताहरूबाट विशेषतया अब यो देश परिवर्तन हुँदैन, यो देशमा समस्याको समाधान उहाँहरूले गर्न सक्नुहुन्न, युवाहरूको पक्षमा आवाज उठाउन सक्नुहुन्न भनेर भनेका थियौँ र छिटोभन्दा छिटो फेरि चुनाव गराइदेऊ, किन चाहिँ पछाडि धकेल्ने देशलाई? हामी युवाहरू आउँछौँ, हामी चुनावमा होमिन्छौँ, हामी चाहिँ लाग्छौँ, तपाईँहरू चाहिँ इलेक्सन गरिदिनुहोस्, तपाईँहरूले गरेको इलेक्सन जुन छ त्यो इलेक्सनमा हामी लड्छौँ र देशको जिम्मा लिन्छौँ भनेर भनेका थियौँ।
यत्रो कोरोना महामारीको बेला सरकारले आफ्नो भनौँ न नागरिकलाई खर्च गर्न नसकेको भनौँ या कोरोना भाइरसको खोपका लागि खर्च नगर्न सकेको विभिन्न कुराहरू पनि सामाजिक सञ्जालमा देख्न सक्यो। त्यत्रो महामारीको बेला गर्न नसकेको पैसा खर्च गर्न नसकेको हुँदाहुँदै फेरि तत्काल तपाईँको चुनाव गर्दाखेरि यत्रो अर्बौँ खर्च गर्नुलाई चाहिँ अनि यसको अर्थतन्त्र चाहिँ कस्तो हिसाबमा जान्छ?
त्यही त हो। हामीले यसमा के भनेका छौँ भने अहिले होइन, यो बेला के छ भने संसारको अर्थतन्त्र डाउन भएको छ, नेपालको मात्रै होइन संसारभरिको इकोनोमिक जुन ग्रोथ रेट थियो, जुन जिडिपीका कुराहरू छन् त्यो मन्दीतिर गएको छ क्या। पहिलो कुरा कोभिडका कारणले, अर्को कुरा नेपाल त आफै पनि तपाईँको चाहिँ अभावमा हुर्किने कन्ट्री, लोनहरू लिइराख्नुपर्ने, पछिल्लो 2-3 चोटि चाहिँ उहाँहरूले लोन स्वीकृति गरिसक्नुभयो क्या, अरबौँमा चाहिँ लोन लिइराख्नु भएको छ। र राज्यलाई जति बेला खाना चाहिएको थियो, जति बेला चाहिँ आज पनि नागरिकहरू कोरोनाबाट मुक्त भइसक्नु भएको छैन, दैनिक 500-700 जना नागरिकहरूलाई कोभिड देखा पर्दछ। साउथ एसियामा मात्रै करिब 5 करोडभन्दा बढी नागरिकले रोजगारी गुमाउनु भएको छ। नेपालमा पनि लाखौँ नागरिकहरूले, हामीले दाजुभाइहरूले रोजगार गुमाएका छन्। यो बेला सरकारको ध्यान कहाँ हुनुपर्थ्यो भने नागरिकहरूलाई कसरी रोजगारीका अपर्च्युनिटीहरू सिर्जना गर्न सकिन्छ, नागरिकका समस्यालाई कसरी समाधान गर्न सकिन्छ, जनताका आवश्यकतालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा फोकस हुनुपर्थ्यो। तर उहाँले रातारात के गर्नुभयो भने संसारमा कुनै पनि देशमा नभएको कुरा नेपालमा गरेर देखाउनु भयो। एक त ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा खड्ग ओली पहिलो बन्नुभयो भ्रष्टाचारमा, अर्को कुरा उहाँले सङ्कटका बेला नै संसद विघटन गर्नुभयो। र अब सुन्नुहोस् है, अबको इलेक्सनको खर्च 45 देखि 50 अर्ब रुपियाँ लाग्छ। हेर्नुहोस्, एउटा निर्वाचन गर्दाखेरि चान्चुने कुरा छैन नि त। 45-50 अर्ब रुपियाँ भनेको त सानो कुरा हो। राज्य नागरिक तपाईँ हामीले कर तिर्ने हो, तपाईँ हाम्रो थाप्लामा त्यो थोपारिन्छ क्या। र अब यो निर्वाचनको खर्च खड्ग ओली र विद्या भण्डारीले बेहोर्नुपर्छ। उनले अहिले त राज्यको ढुकुटीबाट चुनाव गराउलान्, जब हामी चुनाव लड्छौँ, जितेर हामी संसदमा पुग्छौँ, जितेर राष्ट्रका सेवकहरू जब सत्ता चलाउँछन् त्यो बेला संविधान संशोधन गर्छौँ हामी। र अवैधानिक रूपमा 5 वर्षको म्यान्डेट पाएको संसदले र सरकारले चुनाव गराउन 5 वर्षपछि नसकेको 2.5 वर्षमा गराएको र त्यो भ्रष्टाचार र यो भ्रष्टाचारको चाहिँ क्षतिपूर्ति र भरपाई चाहिँ अहिलेका खड्ग ओली, प्रचण्ड, केपी ओली अनि अर्का विद्या भण्डारी, देउबा, बाबुराम, को को यिनीहरूले गर्नुपर्छ।
विभिन्न अब त संसद विघटन भइसकेपछि चाहिँ विभिन्न दलका भनौँ या विभिन्न पार्टीका ठुला बडा नेताहरू पनि सडकमा आएको देख्न पाइन्छ होइन। यो सडकमा आउनु अनि त्यसपछि अब यस्तो किसिमका विभिन्न दलहरूको दिन प्रतिदिन सरकारप्रतिको विरोधलाई चाहिँ कसरी लिनुभयो?
होइन भने सामान्य कुरा, हिजो कोभिडका बेला जतिखेर जनताले हामीले चाहिँ रोजगारी गुमायौँ, सारा लकडाउन थियो, पसलहरू बन्द थिए, हिजो कोरोना कहरका बेला एउटा मास्क र 10 केजी चामल जनतालाई दिन नसक्नेहरू आज करोडौँका झन्डा छापेर, करोडौँको तेल बाइकमा हालेर, होटेलहरू बुक गरेर त्यहाँ मासु भात खुवाएर उनीहरूले के गरिरहेका छन् भने मान्छेहरूलाई चाहिँ सडकमा उतारिरहेका छन्। मेरो प्रश्न के छ भने आज लाखौँ खर्च गरेर, करोडौँ खर्च गरेर सडकमा आउनेहरू हिजो कोभिडका बेला जनताको बिचमा आउन किन सकेनन्? जनताका आवश्यकताहरू, जनताका कुराहरू किन सुनेनन्? हामी के मान्थ्यौँ भने त्यति बेला उनीहरू आएको भए चामल लिएर, मास्क लिएर, सेनिटाइज लिएर, पिपी लिएर हामी छौँ है तपाईँहरूको बिचमा, नआत्तिनुहोस्, हामी सांसदहरू छौँ, हामी गर्छौँ तपाईँहरूलाई, हाम्रो पार्टी छ, हाम्रो दल छ, हाम्रो नेता छन् भनेको भए त हुन्थ्यो नि त, मान्छेले पत्याउँथ्यो नि। आज जब उनीहरूको संसदको लोगो खोसियो, जब उनीहरू चाहिँ ठेगानामा लाग्यो, अब युवाले त हामीलाई हराउने भए, देशमा त हाम्रो पतन हुने भयो, हामी त हार्ने भयौँ, हामीले केही पनि गर्न पाउँदैनौँ भन्ने उनीहरूलाई जब लाग्यो, तब उनीहरू के गयो भने ओहो हाम्रो त पद खोसियो, अब त युवाले चुनावमा गयो भने हामीलाई हराउँछन् भनेर रातारात चाहिँ सडकमा आए, संसद पुनर्स्थापना गर, संसद पुनर्स्थापना गर भने। त्यसकारण यो किसिमको आन्दोलनको कुनै तुक छैन, यो किसिमको आन्दोलनको कुनै अर्थ र मिनिङ छैन।
हजुर, अब समय बित्दै जाँदा संविधान चुनाव गर्ने पनि समय राखियो होइन। अब यो बिचमा जे जस्ता कार्यक्रमहरू देख्दै आइरहेको छ, सडकमा भइरहेका विभिन्न कार्यक्रमहरू देख्दै आउँदाखेरि के छ त देशको भविष्य कस्तो दिशातिर गइरहेछ र जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, एकदम राम्रो दिशातिर जान्छ। तपाईँ र हामीले, तपाईँ पनि युवा हुनुहुन्छ, हाम दर्शकहरू हामीलाई हेर्नुहुन्छ, उहाँहरू पनि युथहरू हुनुहुन्छ। हामीले के गर्ने हो भने राम्रोका लागि काम गर्ने हो, बेटरका लागि। तपाईँ र हामीले बाँच्ने भनेको भोलिको खुसीका लागि हो नि। आज तपाईँ 10,000 कमाउनुहुन्छ, हामी 10,000 कमाउँछौँ भने भोलि 11,000 कमाउला, 12,000 कमाउला भनेर बाँच्ने हो नि त। आज हाम्रो सामान्य घर छ भने भोलि पक्की घर बनाउला भनेर काम गर्ने हो। त्यसकारण आज जुन बेरोजगारी छ, आज जुन अशिक्षा छ, आज जुन व्याप्त भ्रष्टाचार छ, आज मान्छेले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य जुन पाउँदैनन्, त्यो कुरा भोलि हामी प्राप्त गरौँला, त्यो कुरा पाउँला, त्यो कुरा जनतालाई दिउँला, देशमा त्यो कुरा एचिभमेन्ट गरौँला भनेर हामीले स्ट्रगल गर्ने हो। र त्यो यी दलबाट सम्भव छैन, तपाईँ र हामी चाहिँ त्यो कुरा गर्न सक्छौँ। त्यसकारण चुनाव आउँछ, चुनावमा देशैभरिबाट युवाहरूको एउटा नेतृत्व खडा गरेर युवाहरूको एउटा टिम बनाएर चुनावमा होमिन्छ। युवा भनेको विचार पनि हो त्यो, होइन? 55 वर्ष 45 वर्षका अथवा चाहिँ हामी मात्रै युवा हुने वा 70 वर्षका युवा नहुने भन्ने हुँदैन, बुढो उमेरले हो, तर कतिपय विचार पनि युथ हुन्छ। त्यो किसिमको विचार राख्ने र विशेषतया युथहरू नै भनौँ न, अब हामी चाहिँ देशका लागि काम गर्छौँ, इलेक्सनमा होमिने हो, होमिनुपर्छ युथले, र देशलाई चाहिँ सुन्दर, समृद्धशाली र विकसित वेजमा चाहिँ अगाडि लैजाने हो।
अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, सबैजना जुटौँ, सबैजना लागौँ, सही समय आएको छ। हामीले यो अपर्च्युनिटी, यो अवसर गुमायौँ भने, यो समय हामीले गुमायौँ भने यस्तो समय हामीलाई फेरि फर्केर आउँदैन, किनकि यो सुन्दर टाइम छ। संसदवादीहरूले तपाईँको चाहिँ नि देशलाई चाहिँ धरापमा पारेका छन् र वंशवादीहरू, संसदवादीहरू जो पनि छन् उहाँहरूको सबैलाई हामीले उहाँहरूलाई टेस्ट गरिसक्यौँ। एकचोटि युथलाई चाहिँ इस्ट्याब्लिस्ड गरौँ, युवा विचारलाई इस्ट्याब्लिस्ड गरौँ। कोही आइदेला र देश बसाइदेला भन्नुभन्दा पनि युवा जागौँ देश बनाऊँ भन्ने कन्सेप्ट, युवा जागौँ देश बनाऊँ भन्ने अवधारणामा चाहिँ हामी सबैजना गयो भने यो देश विकास हुन्छ, यो देश चाहिँ समृद्धिशाली बाटोमा अगाडि बढ्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।